अमेरिकी जलसेनाको इतिहासलाई पल्टाएर हेर्ने हो भने अमेरिकी युद्धपोतमा यस्ता कैयौं विनाशकारी घटनाहरू भइसकेका छन् जसले अर्बौं डलरको भौतिक क्षति र सयौं नाविकहरूको ज्यान लिएको छ। भियतनाम युद्धका बेला सन् 1967मा युएसएस फरेस्टलमा जिउनी रकेट प्रहार हुँदा भीषण आगलागी भएको थियो, जसमा परी 134 जना नाविकको मृत्यु हुन पुग्यो। यसैगरी सन् 1969मा हवाई टापु नजिकै युएसएस इन्टरप्राइजमा दुर्घटना हुँदा 28 जनाको ज्यान गएको थियो भने 15वटा महँगा विमानहरू जलेर नष्ट भएका थिए। सन् 2020मा क्यालिफोर्नियाको बन्दरगाहमा मर्मतका क्रममा रहेको युएसएस बोनहोम रिचर्डमा आगो लाग्दा उक्त जहाज कवाडी बन्न पुग्यो। यी त पुराना घटनाहरू हुन्। भर्खरै संयुक्त राज्य अमेरिकाको अत्याधुनिक आणविक युद्धपोत युएसएस जेराल्ड आर फोर्डभित्र आगो लाग्दा उक्त आगोलाई नियन्त्रणमा लिन 30 घण्टाको समय लागेको थियो। अब यहाँ प्रश्न उठ्छ, आखिर एउटा लन्ड्री रुममा लागेको आगो निभाउन किन अमेरिकी सेनालाई 30 घण्टाको समय लाग्यो त? के यो वास्तवमै इरानी मिसाइलको प्रहार थियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी आणविक युद्धपोतमा लागेको भीषण आगो र त्यसभित्र लुकाइएको सनसनीपूर्ण रहस्यका बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी जलसेनाको गौरव मानिने आणविक विमानवाहक जहाज युएसएस जेराल्ड आर फोर्डमा आगो लाग्दा घटनाको संवेदनशीलता र देशको सैन्य प्रतिष्ठामा आँच आउन सक्ने डरले सुरुवाती दिनहरूमा अमेरिकी जलसेनाले यस दुर्घटनालाई निकै सामान्य र नियन्त्रित रूपमा प्रचार गर्ने भरमग्दुर प्रयास गर्यो। उनीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा केवल दुईजना नाविक सामान्य घाइते भएको र आगोलाई तुरुन्तै नियन्त्रणमा लिई जहाज पूर्ववत रूपमा सञ्चालनमा रहेको दावी गरिएको थियो। सैन्य संयन्त्रहरूले सधैँझैँ आफ्नो आन्तरिक कमजोरी लुकाउन खोजे पनि अमेरिकी सञ्चार माध्यम सिएनएनले हालै सार्वजनिक गरेको एउटा विशेष र सनसनीपूर्ण भिडियो फुटेजले जलसेनाको उक्त दावीको पूर्ण रूपमा धज्जी उडाइदिएको छ। सार्वजनिक फुटेजले अमेरिकी इतिहासकै सबैभन्दा शक्तिशाली मानिएको सुपर क्यारियरभित्र आगोले मच्चाएको वास्तविक विभीषिका र विनाशको कुरूप चित्रलाई संसार सामु छर्लङ्ग पारिदिएको छ। सिएनएनले प्राप्त गरेका ती विशेष दृश्यहरूमा जहाजको भित्री सुरक्षा पर्खाल वा बल्कहेडहरू कोइला जस्तै काला र डढेका देखिन्छन्। आगोको राप र तापक्रम यति उच्च थियो कि जहाजभित्र प्रयोग गरिएका कतिपय धातु तथा ठोस सैन्य सामग्रीहरू पग्लिएर विभत्स अवस्थामा पुगेका छन्। विशेष गरी जहाजमा कार्यरत चालक दलका सदस्यहरू बस्ने, सुत्ने र आराम गर्ने साझा क्वार्टरहरू पूर्ण रूपमा जलेर खरानी भएका छन्, जसका कारण करिब 600 जना नाविकहरूले एकै रातमा आफ्नो आश्रयस्थल गुमाउनु परेको थियो। जलसेनाले तत्कालै आगो निभाइएको दावी गरे पनि सिएनएनको गहिरो अनुसन्धानले आगोलाई पूर्ण रूपमा नियन्त्रणमा लिन, प्रभावित क्षेत्र सफा गर्न र पुनः आगो बल्न सक्ने जोखिमलाई रोक्न चालक दललाई झण्डै 30 घण्टाको लामो र थकाइलाग्दो सङ्घर्ष गर्नु परेको खुलासा गरेको छ। जहाजभित्र दन्किरहेको आगो निभाउन गर्नु परेको सङ्घर्षको बयान एक नाविकले यसरी दिएका छन् कि वास्तवमै उक्त परिस्थिति निकै डरलाग्दो भयानक भएको प्रश्न हुन्छ। तर अमेरिकी सेनाले यसलाई निकै सामान्य रूपमा प्रस्तुत गरेको थियो। आगोले जहाजको युद्ध गर्ने र रणनीतिक परिचालन गर्ने प्राविधिक क्षमतामा ठूलो ह्रास पुर्याएपछि अमेरिकाले यसलाई गोप्य रूपमा अस्थायी मर्मतका लागि ग्रिसको बन्दरगाहमा लैजान बाध्य भएको थियो। यसरी सिएनएनको यो सनसनीपूर्ण र साहसिक खुलासाले केवल एउटा आगलागीको घटनालाई मात्र उजागर गरेन, बरु महाशक्ति अमेरिकाको अभेद्य सैन्य सुरक्षा कवचभित्र लुकेको एउटा ठूलो सङ्कट र कमजोरीलाई पनि विश्वव्यापी रूपमा उदाङ्गो पारिदिएको छ। जलसेनाको दाबी र वास्तविकता। कुनै पनि महाशक्तिको सैन्य प्रतिष्ठा उसको सञ्चार रणनीति र सूचना प्रवाहको नियन्त्रणमा धेरै हदसम्म निर्भर हुन्छ। यही स्थापित मान्यता अनुरूप अमेरिकी जलसेनाले युएसएस जेराल्ड आर फोर्डमा लागेको भीषण आगोलाई सुरुमा एउटा सामान्य र भवितव्य दुर्घटनाको रूपमा मात्र विश्वसामु प्रस्तुत गर्यो। जलसेनाद्वारा जारी आधिकारिक विज्ञप्तिमा घटनालाई सामान्य रूपमा प्रस्तुत गरिएको थियो, जसमा आगोलाई तत्कालै नियन्त्रणमा लिएको र दुईजना नाविक मात्र सामान्य घाइते भएको उल्लेख गर्दै जहाज सुरक्षित रहेको दावी गरिएको थियो। सैन्य नेतृत्वले युद्धपोत पूर्ण रूपमा क्रियाशील रहेको र लाल सागरमा आफ्ना रणनीतिक अपरेसनहरू जारी राख्न सक्षम रहेको दृढता व्यक्त गरेको थियो। तर सिएनएनको खोजमूलक प्रतिवेदन र सार्वजनिक भिडियो फुटेजले जलसेनाको यो औपचारिक दावी र वास्तविक धरातलबीच एउटा विशाल र डरलाग्दो खाडल रहेको कुरालाई सप्रमाण उदाङ्गो पारिदिएको छ। वास्तविक धरातल कति भयावह र चुनौतीपूर्ण थियो भन्ने कुरा आगो निभाउन लागेको समय र त्यसले पुर्याएको क्षतिबाट प्रष्ट हुन्छ। जलसेनाले तुरुन्तै स्थिति नियन्त्रणमा आएको भने तापनि चालक दलका सदस्यहरूलाई उक्त भीषण आगो पूर्ण रूपमा निभाउन, त्यस क्षेत्रको विषाक्त धुवाँ र भग्नावशेष सफा गर्न तथा आगो पुनः सल्किने खतरालाई जरैदेखि समाप्त पार्न झण्डै 30 घण्टाको कठोर सङ्घर्ष गर्नु परेको थियो। यो कुनै सामान्य प्राविधिक त्रुटि थिएन, किनकि यस आगलागीका कारण जहाजमा तैनाथ करिब 600 जना नाविकहरूले एकैचोटि आफ्नो सुत्ने ओछ्यान र बस्ने ओत गुमाएर विस्थापित हुनु परेको थियो, जसले जहाजभित्रको आन्तरिक व्यवस्थापनलाई जरैदेखि हल्लाइदिएको थियो। जलसेनाले जहाजको सैन्य क्षमतामा कुनै ह्रास नआएको दावी गरिरहँदा एक वरिष्ठ अमेरिकी अधिकारीले नाम नभन्ने शर्तमा सिएनएनलाई दिएको जानकारी अनुसार आगोले जहाजको प्राविधिक, सञ्चार र रणनीतिक सञ्चालन क्षमतामा गम्भीर र दीर्घकालीन क्षति पुर्याइसकेको थियो। परिस्थिति जलसेनाको काबुभन्दा बाहिर पुगेकै कारण अमेरिकाले आफ्ना शत्रुहरूका सामु लाचारी प्रकट नहोस् भनी भित्रभित्रै उक्त सुपर क्यारियरलाई आपतकालीन र अस्थायी मर्मतका लागि ग्रिसको बन्दरगाहमा पठाउन बाध्य भएको थियो। यसरी आफ्नो सैन्य साख र मनोबल गिर्न नदिने उद्देश्यले बुनिएको जलसेनाको बनावटी दावी र वास्तविकताको कडा धरातल बीचको यो अन्तरले आधुनिक सैन्य सञ्चारमा देखिने पारदर्शिताको ठूलो सङ्कटलाई प्रतिबिम्बित गर्दछ। अब यहाँ प्रश्न उठ्छ, के त्यो आगलागीको कारण इरानको मिसाइल प्रहार नै हो त, अथवा कुनै प्राविधिक त्रुटि? इरानको हात कि प्राविधिक त्रुटि? विश्व राजनीति र सामरिक क्षेत्रमा जब जब कुनै ठूलो शक्ति राष्ट्रको युद्धपोत सङ्कटमा पर्छ, तब तब भूराजनीतिक दाउपेच र आरोप प्रत्यारोपको श्रृङ्खला सुरु हुनु स्वाभाविक मानिन्छ। युएसएस जेराल्ड आर फोर्डमा आगलागी हुँदाको समयले यो घटना झनै संशयपूर्ण बन्न पुग्यो। यो घटना त्यतिबेला घट्यो जतिबेला मध्यपूर्व, विशेष गरी लाल सागर क्षेत्रमा अमेरिका र इरान बीचको तनाव चरम उत्कर्षमा पुगेको थियो। इरान समर्थित हुथी विद्रोहीहरूले लाल सागरका व्यापारिक तथा सैन्य जहाजहरूमाथि निरन्तर ड्रोन र मिसाइल आक्रमण गरिरहेका थिए र अमेरिकी सुपर क्यारियर इरान विरोधी सैन्य अपरेसनहरूलाई रणनीतिक कमान्ड दिँदै त्यहाँ तैनाथ गरिएको थियो। यस्तो संवेदनशील घडीमा विश्वकै सबैभन्दा ठूलो र अत्याधुनिक आणविक युद्धपोतभित्र भीषण आगो सल्किएपछि अन्तर्राष्ट्रिय सैन्य विश्लेषक र सञ्चार माध्यमहरूले यसमा इरानको प्रत्यक्ष वा परोक्ष हात हुन सक्ने आशंका व्यक्त गर्नु स्वाभाविक नै हो। धेरैले यसलाई इरानको गोप्य ब्यालिस्टिक मिसाइल प्रहार, ड्रोन आक्रमण वा अमेरिकी जलसेनाको अत्याधुनिक प्रणालीलाई ध्वस्त पार्ने उद्देश्यले गरिएको कुनै घातक साइबर हमलाको रूपमा हेरेका थिए, जसले गर्दा मध्यपूर्वमा अर्को एउटा ठूलो युद्धको घन्टी बज्ने खतरा बढेको थियो। तर यस्ता तमाम भूराजनीतिक अनुमान र शङ्काका बादलहरूलाई चिर्दै अमेरिकी जलसेनाले हालै एउटा स्पष्टीकरण जारी गरेको छ, जसले घटनाको पाटोलाई पूर्ण रूपमा घरेलु कारणतर्फ मोडिदिएको छ। जलसेनाका वरिष्ठ अधिकारीहरूका अनुसार यस विनाशकारी आगलागीमा कुनै पनि बाह्य शत्रु, विदेशी एजेन्सी वा युद्धकालीन आक्रमणको सम्बन्ध छैन। यो पूर्ण रूपमा एक गैर सैन्य र गैर लडाईँ सम्बन्धी आन्तरिक दुर्घटना थियो। अधिकारीहरूले प्रश्न पारेका छन् कि आगोको वास्तविक सुरुवात जहाजको कपडा धुने र सुकाउने ठाउँ अर्थात् लन्ड्री र ड्रायर एरियाबाट भएको थियो। बन्द कोठाभित्र प्राविधिक गडबडी वा ड्रायर मेसिनको अत्यधिक तातोपनका कारण सल्केको सानो झिल्काले बिस्तारै भयानक रूप लिँदा त्यसले अन्ततः 600 नाविकको बस्ने ठाउँ केही घण्टामै खरानी बनायो। सिएनएनले सार्वजनिक गरेको नयाँ भिडियो फुटेजमा जहाजभित्र भएको क्षतिको भयानक रूप सार्वजनिक भई जलसेनाको व्यवस्थापकीय कमजोरी छताछुल्ल हुँदा समेत सैन्य मुख्यालयले आगलागीको कारण सम्बन्धी आफ्नो प्रारम्भिक मूल्याङ्कनलाई परिवर्तन गरेको छैन। बाह्य आक्रमणको दावीलाई अस्वीकार गरेर जलसेनाले अन्तर्राष्ट्रिय युद्धको जोखिमलाई त टारेको छ, तर अर्बौं डलरको आणविक जहाजभित्र एउटा लुगा धुने कोठाको आगो 30 घण्टासम्म नियन्त्रणमा नआउनुले अमेरिकी जलसेनाको आन्तरिक सुरक्षा मापदण्ड, प्राविधिक मर्मत सम्भार र आकस्मिक विपद व्यवस्थापनको क्षमतामाथि भने एउटा गम्भीर प्रश्नचिन्ह खडा भएको छ। अब तपाईको मनमा एउटा गम्भीर प्रश्न उठ्न सक्छ, सिएनएन त अमेरिकाको घरेलु मिडिया हो, उसले भनेको हामीले कसरी पत्याउने?
युद्धको समयमा अमेरिकाले आफ्नो कमजोरी लुकाउन वा रणनीतिक दाउपेचका लागि मिडियालाई प्रयोग गरेको पनि त हुन सक्छ। वास्तवमै तपाईको यो प्रश्न जायज हो, तर यदि हामीले घटनालाई सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने यो घटना कुनै इरानी मिसाइलबाट होइन, बरु आगलागीकै कारणबाट भएको हो भन्ने प्रश्न हुन्छ। घटनाको वास्तविक कारण र पुष्टि। युएसएस जेराल्ड आर फोर्ड जस्तो विश्वकै सबैभन्दा शक्तिशाली र अत्याधुनिक आणविक युद्धपोतमा आगलागी हुनु र त्यो पनि अमेरिका इरान तनाव उत्कर्षमा पुगेको बेला लाल सागरमा हुनुले विश्वभरि नै इरानी मिसाइल वा ड्रोन प्रहारको आशंका जन्माउनु स्वाभाविक नै हो। सिएनएनको यो रिपोर्ट सार्वजनिक भएपछि कतिपय विश्लेषकहरूले सिएनएन घरेलु मिडिया भएको र अमेरिकी जलसेनाले आफ्नो कमजोरी लुकाउन यसलाई प्रयोग गरेको दाबी समेत गरिरहेका छन्। तर गहिरो सैन्य अनुसन्धान, भू उपग्रह डेटा र हतियार विज्ञानका ठोस प्रमाणहरूले यो घटना कुनै बाह्य सैन्य आक्रमणबाट नभई विशुद्ध एक लज्जास्पद आन्तरिक प्राविधिक त्रुटि नै थियो भन्ने कुरालाई अकाट्य रूपमा पुष्टि गर्छन्, जसलाई आम दर्शकहरूले वस्तुनिष्ठ रूपमा बुझ्नु जरुरी छ। पहिलो र सबैभन्दा बलियो भौतिक प्रमाण जहाजको बाहिरी संरचनामा काइनेटिक ड्यामेजको पूर्ण अभाव हुनु हो। यदि इरान वा हुथी विद्रोहीको कुनै एन्टिसिप क्रुज वा ब्यालिस्टिक मिसाइल जहाजमा ठोकिएको भए त्यसको कडा प्रहारले फ्लाइट डेक वा बाहिरी हलमा विशाल प्वाल पारेको वा कैयौं तहहरू भत्काएको स्पष्ट देखिनु पर्थ्यो। तर अन्तर्राष्ट्रिय व्यावसायिक भू उपग्रहहरूले खिचेको तस्बिर र सार्वजनिक फुटेजहरूमा जहाजको बाहिरी कवच पूर्ण रूपमा सुरक्षित देखिन्छ र क्षतिको केन्द्रबिन्दु जहाजको सबैभन्दा भित्री भागमा रहेको लन्ड्री र ड्रायर एरियामा मात्र देखिन्छ। यसैगरी दोस्रो प्रमाण हो मिसाइलबाट निस्कने तीव्र ताप। आधुनिक मिसाइल प्रक्षेपण हुनासाथ त्यसबाट निस्कने तीव्र तापलाई अन्तरिक्षमा तैनात रुस, चीन वा युरोपेली स्पेस एजेन्सीका जासुसी भू उपग्रहहरूले तुरुन्तै रेकर्ड गर्छन्। यदि अमेरिकाले इरानी हमला लुकाउन खोजेको भए उसका प्रतिद्वन्द्वी राष्ट्रहरू रुस र चीनले भू उपग्रह डेटा सार्वजनिक गरेर अमेरिकाको सैन्य दम्भलाई विश्वसामु ध्वस्त पार्न कुनै कसुर बाँकी राख्ने थिएनन्। तर ती राष्ट्रहरूको मौनताले पनि यो आन्तरिक दुर्घटना नै हो भन्ने प्रमाणित गर्दछ। तेस्रो रणनीतिक प्रमाण हो आधिकारिक जसको अभाव। इरान आफैले पनि यस घटनाको कुनै पनि आधिकारिक जस लिएको छैन। इरान वा उसका समर्थक समूहहरूको स्थापित सैन्य रणनीति नै के छ भने उनीहरूले अमेरिकामाथि गर्ने सानोभन्दा सानो सफल आक्रमणलाई पनि आफ्नो ठूलो प्रचारबाजीको रूपमा विश्वभर फैलाउँछन्। विश्वकै सबैभन्दा ठूलो अमेरिकी सुपर क्यारियरमा मिसाइल प्रहार गर्नु इरानका लागि इतिहासकै सबैभन्दा ठूलो सैन्य विजय हुने थियो। यदि वास्तवमै इरानबाट त्यस्तो प्रहार भएको भए उसले यसको दावी निकै गर्वका साथ गर्ने थियो। यसैगरी यो घटना घरेलु कारण नै भएको चौथो प्रमाण हताहतीको प्रकृति हो। यदि मिसाइल विस्फोट भएको भए वारहेडका कारण तत्कालै सयौं नाभिकहरूको मृत्यु हुने थियो, तर यहाँ केवल दुईजना नाभिक धुवाँले निसासिएर सामान्य घाइते भए, जुन लुगा धुने आगोको कोठाको प्रकृतिसँग 100% मेल खान्छ। अझ हामीले गहिरिएर बुझ्नुपर्ने कुरा के छ भने सिएनएनको रिपोर्टको प्रकृति सरकारी बचाउ गर्ने खालको छैन। यदि यो मिडिया प्रोपोगान्डा हुन्थ्यो भने उसले जलसेनाकै भाषामा यसलाई घुमाउरो पारामा लुकाउने प्रयास गर्थ्यो। तर सिएनएनले त जलसेनाको झुटलाई उदाङ्गो पार्दै 30 घण्टाको सङ्घर्ष र 600 नाविक विस्थापित भएको लज्जास्पद वास्तविकता बाहिर ल्याएको छ। इरानसँगको तनावपूर्ण र संवेदनशील समयमा यसरी वास्तविक क्षतिको विवरण बाहिर ल्याउनुको अर्थ अमेरिकी नागरिकहरूलाई अनावश्यक युद्धको परिणाम र आन्तरिक लापरवाहीको ऐना देखाउनु हो। व्यावसायिक रूपमा सिएनएनले आफूलाई निष्पक्ष दावी गरे तापनि अमेरिकी समाज र राजनीतिक वृत्तमा यसलाई डेमोक्रेटिक पक्षधर र कट्टर ट्रम्प विरोधी मिडियाकै रूपमा चिनिन्छ। त्यसैले यो घटना इरानी मिसाइलको पराक्रम वा बाह्य आक्रमण नभएर अर्बौं डलरको डिजिटल जहाजभित्र एउटा लुगाधुने कोठाको सुरक्षा र मर्मत सम्भारमा गरिएको लापरवाहीको लज्जास्पद परिणाम थियो भन्ने कुरा यिनै प्रमाण र अवस्थाबाट प्रष्ट हुन्छ। यो घटनाले अमेरिकी जलसेनाको आगो नियन्त्रण क्षमता मात्र होइन, उसको सूचना व्यवस्थापन र पारदर्शितामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। सुरुमा सामान्य दुर्घटना भन्दै ढाकछोप गर्न खोजिएको घटनाको वास्तविकता सार्वजनिक भएपछि सैन्य प्रतिष्ठा जोगाउन सूचना नियन्त्रण कति हदसम्म प्रयोग गरिन्छ भन्ने बहस फेरि एकपटक सतहमा आएको छ। अझ रोचक कुरा त के छ भने इरानसँगको तनाव उत्कर्षमा पुगेको बेला भएको यो घटनाले विश्वलाई केही समयका लागि ठूलो सैन्य हमलाको आशंकामा धकेले पनि अन्ततः तथ्यहरूले यो कुनै मिसाइल आक्रमण नभई आन्तरिक प्राविधिक र व्यवस्थापकीय असफलताको परिणाम भएको पुष्टि भएको छ। वास्तवमा यो केवल एउटा आगलागीको कथा मात्र होइन, यो घटनाले एउटा स्पष्ट सन्देश दिएको छ। न शक्ति अन्तहीन हुन्छ, न त शक्तिशाली अस्त्र अभेद्य हुन्छ। हरेक शक्तिका आफ्नै कमजोरी हुन्छन्। फरक यति हो, कुनै कमजोरी बाह्य प्रधान हुन्छ त कुनै कमजोरीहरू आन्तरिक प्रधान हुन्छ। अहिले युएसएस जेराल्ड आर फोर्डको यो घटनामा अमेरिकाको त्यही लज्जास्पद आन्तरिक कमजोरी विश्वसामु छर्लङ्ग भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।